Welcome back to my new vlog. र आज चाहिँ हामी सर र यो सालकै लगभग हजुरको 3 दिनसम्म पुरा बाढी पानी परेको परेको छ, बाढी आएको आइछ र त्यसैको अवस्था कस्तो छ भनेर हजुरहरूलाई अपडेट दिँदैछु मैले। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यस्तो धेरै पानी छ। है माछा पार्ने यहाँ हाम्रो साथीले चाहिँ माछा मारिरहेछन् हरिप तरिकाबाट। पुरै बाढी छ, धान खेती पुरै डुबान परेको छ है। यतातिर पनि पुरा माछा मार्ने काम भइरहेछ खतरा तरिकाबाट। र यसरी यहाँ माछा मार्ने काम चाहिँ भइरहेछ। यी साथीहरू पुरै धान खेती डुबानमा परेको छ। यो त सानो सामान्य कुलाहरू मात्र हो, नहरहरू मात्र। पुरा यहाँ बाढी बाटो माथिबाट पनि पुरा पानी गएको छ। यो पुरै खतरा बाढी परेको छ। पुरै बाटो माथिबाट गएको छ पानी। यति धेरै पानी आएको छ, पुरै डुबान छ हो। बाटो काट्न पनि एकदम धौधौ भइरहेछ साथीहरू। यतापट्टि पनि पुरै पानी नै पानी छ, पुरै डुबानमा परेको छ। पुरै धान खेतीहरू चारैतिर पुरै डुबान छ, पुरै चारैतिर पानी नै पानी छ, पुरा डुबान जस्तो। Let's see, हामी हिँडिरहेछौँ, क्रस गर्न सकिन्छ कि सकिँदैन। यति धेरै पानी परेको छ, डुबान छ पुरा। मन्दिरभित्र घरभित्र नि पुरै पानी परेको छ। You can see here. यति ठुलो पानी परेको छ, सायद यो बहुत ठुलो पानी यो यतापट्टिको लगभग हजुरको 3-4 वर्ष यताकै सबैभन्दा ठुलो पानी भन्न मिल्छ यसलाई। त्यति धेरै पानी चाहिँ परेको छ यहाँ। पुरै जलमग्न छ, पुरै भिजेको छ। ल हेर्नुहोस्, चराहरू पुरै किराहरू खानलाई यति धेरै चराहरू चाहिँ यहाँ छन्। अगाडिपट्टि पुरै बाटो, यति धेरै पानी छ। ओहो पानी यहाँनिर पुरै, अब जाने कसरी हो? पुरा बाढी झन् पछि झन् बढिरहेको छ, चारैतिर पुरै बाटो नै डुबान छ यतापट्टि। यहीँबाट अब जाँदैछौँ हामी। यो लगभग लगभग 300 मिटर जति यो एरिया पुरै डुबानमा सुरु भइसकेको छ, डुबानमा परिणत छ पुरै। यति ठुलो पानी परेको छ कि छाताबाट नि पुरा पानी चुइन थालिसकेको छ। जनजीवन एकदम कष्टकर हुने अवस्था देखिन्छ। जाँदैछौँ, let's see तर्न सकिन्छ कि सकिँदैन। यहीँ नजिकैको एउटा घर चाहिँ पुरै डुबानमा छ। यतापट्टि यति ठुलो पानी पर्न थालिसकेको छ, यी पुरै यति धेरै यहाँनिर पुरै पुरै डुबान छ, पुरै चारैतिर। बिचमा छु म, चारैतिर डुबानै डुबान। र यस्तै तरिकाबाट पानी परिराख्यो भने धेरै क्षति पुर्याउने अवस्था यहाँनिर देख्न सकिन्छ साथीहरू। यति धेरै यहाँनिर एउटा घर पुरै डुबानमा परिसकेको छ। यहाँ पुरै। फाइनली गाइज, यति धेरै बाढी मैले आज हजुरहरूलाई देखाएको छु र hope you guys like this video. र छिटोभन्दा छिटो पानी बिदो होस्। किसानको धान पुरै चुर्लुङ्ग डुबेको छ साथीहरू, हाम्रो धान पुरै डुबेको छ। Let's pray for it. You can see here